नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी कुरा गर्छौँ जस्तै कर्कट राशी भएका व्यक्तिहरूले चाहिँ कस्ता काम कारोबार गर्ने र कर्कट राशी भएका व्यक्तिहरूले चाहिँ लाइफलाई अलिकति चेन्ज गर्नको लागि कस्ता काम कारोबारहरू गर्ने भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, हामीले अपलोड गरेको भिडियोहरू तुरन्तै तपाईँहरूले हेर्नको लागि र त्यसबाट धेरै ज्ञान गुणका कुराहरू सिक्नको लागि। हजुर, कुराकानी गरौँ जस्तै कर्कट राशी भएका व्यक्तिहरूलाई चाहिँ कस्ता काम कारोबारले राम्रो हुन्छ भन्ने कुराहरूमा थोरै कुराकानी गर्नुपर्दा चाहिँ कर्कट राशीलाई चाहिँ चन्द्रमा ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ, किनकि यसको राशि स्वामी भनेको चन्द्रमा ग्रह हो, चन्द्रमा ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ होइन। त्यस भएपछि कर्कट राशी भएका व्यक्तिहरूलाई चाहिँ के राम्रो हुने भयो भन्दाखेरि विभिन्न लिक्विड सम्बन्धी काम कारोबारहरू राम्रो हुने भयो, विभिन्न पानी सम्बन्धी व्यापार व्यवसाय, विभिन्न कस्मेटिक आइटमहरूमा पनि लिक्विड पर्छ, यस्ता काम कारोबार पनि राम्रो हुने भयो, विभिन्न लिक्विड सपहरू पनि राम्रो हुने भयो होइन। विभिन्न जल तत्त्वका जुनसुकै काम कारोबार छन्, लिक्विड सम्बन्धी जुनसुकै काम कारोबार छन्, यो काम कारोबार चाहिँ के हुने भयो, कर्कट राशी भएका व्यक्तिहरूलाई एकदमै राम्रो हुने भयो। यदि बिजनेस गर्नुभएको छ अथवा गर्नुभएको छैन भने यस्ता बिजनेसहरू गर्नुभयो भने चाहिँ कर्कट राशी भएको व्यक्तिलाई राम्रो हुन्छ। र अझै राम्रो गर्नको लागि कर्कट राशी भएको व्यक्तिले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हजुर सोमबारको दिन तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि भेज बस्न सक्नुहुन्छ, माछा मासु लसभेज केही पनि नखाने, नुन खान सक्नुहुन्छ, खाना खान सक्नुहुन्छ। अनि त्यसै गरेर तपाईँ के गर्न सक्नुहुन्छ भने केही न केही शरीरमा चाहिँ व्हाइट कलरका चिजहरू युज गर्न सक्नुहुन्छ, कपडाहरू होइन, व्हाइट कलरका चिजहरू कुनै पनि राम्रो काममा जाँदाखेरि व्हाइट कलरका चिजहरू युज गर्न सक्नुहुन्छ, केही न केही भित्र होस् अथवा रुमालहरू होस्, जेसुकै होस्, धागोहरू होस्, जेसुकै होस्। त्यस पछाडि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले बिहान पानी खानुहुन्छ, टी खानुहुन्छ, कफी खानुहुन्छ, मिल्क जेसुकै खानुहुन्छ, त्यो टाइमिङमा तपाईँले व्हाइट ग्लासमा अथवा व्हाइट कपमा चाहिँ पिउन सक्नुहुन्छ। एक टाइम, दिनको एक टाइम त्यो पिउन सक्नुहुन्छ बिहान। यसले गर्दाखेरि के हुन्छ, चन्द्रमा ग्रह एकदमै राम्रो भएर जान्छ। त्यस पछाडि तपाईँले अर्को उपाय के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अझै राम्रो गर्नको लागि मन्त्र जप गर्न सक्नुहुन्छ। जस्तै मन्त्र जप गर्नु पर्दाखेरि चाहिँ तपाईँको राशिको राशि स्वामी अनुसार तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि ओम सोम सोमाय नमः 108 पल्ट मन्त्र जप गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि के हुन्छ, तपाईँको जुन चन्द्रमा ग्रह छ त्यो चन्द्रमा ग्रह चाहिँ एकदमै पावरफुल भएर जान्छ। बिहान बिहान ओम सोम सोमाय नमः 108 पल्ट मन्त्र जप गरिदिनु भयो भने अझै दिनभरि नै राम्रा काम कारोबारहरू गर्न सक्नुहुन्छ। न्युजहरू पनि दिनभरि नै तपाईँका खबरहरू दिनभरि नै राम्रा आउनेछन्, विभिन्न काम कारोबारहरू राम्रो हुनेछ। यस्ता कामहरूलाई कन्टिन्युटी दिनुभयो भने तपाईँको लाइफले धेरै दुःख पाउँदैन, एकदमै राम्रो हुनेछ। जति पनि अहिले भइरहेको छ त्योभन्दा पनि अझै राम्रो हुनेछ। यस्ता काम कारोबारहरू गरिदिनुहोला। हजुर, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र व्यक्तिगत रूपमा ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरूको तपाईँलाई जिज्ञासा छ, विभिन्न कुराहरू जान्न चाहनुहुन्छ भने चाहिँ तल हामीले मोबाइल नम्बरहरू, वेबसाइटहरू प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। हजुर, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र व्यक्तिगत रूपमा ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ, कुनै पनि कुराहरूको जिज्ञासा छ, मलाई भेट्न चाहनुहुन्छ भने तल हामीले मोबाइल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अहिलेको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।